नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेप्से भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामी एउटा निकै चर्चित र प्रतीक्षित आइपिओको बारेमा विस्तृत जानकारी दिनेछौँ। त्यो हो Bandipur Cable Car and Tourism Limited। तपाईले लगानी गर्नु उपयुक्त हुन्छ कि हुँदैन, के रेटिङ छ, कति युनिट र बाँडफाँडको मिति कहिले, सबै कुरा विस्तारमा बताउनेछौँ। सो आजको भिडियो स्टार्ट गरौँ। Let's start. Bandipur Cable Car and Tourism Limited नेपालको प्रमुख पर्यटकीय गन्तव्य बन्दीपुरमा अवस्थित केबल कार सेवा दिने कम्पनी हो। यसले नजिकैको थानकोटदेखि बन्दीपुर बजारसम्म केबल कार सुविधा दिन्छ। केबल कार मात्र नभई कम्पनीले restaurant, guest house, parking, guide सेवा र अन्य पर्यटकीय सेवाहरू समेत प्रदान गर्छ। नेपालको पर्यटन प्रगति सँगसँगै कम्पनीको भविष्य उज्जवल देखिन्छ। अब कुरा गरौँ कम्पनीले ल्याउन लागेको आइपिओको बारेमा। जारी युनिट 5,29,400 युनिट, सेयर मूल्य प्रति किता रु 100, जारी मिति साउन 6 गतेदेखि 9 गतेसम्म। Credit rating CARE-NP BB, promoter holding 88%, public holding बाँकी 12%। Issue manager Nepal SBI Merchant Bank Limited। यस आइपिओमा सम्मेलन भई लगानी गर्नका लागि तपाईले मेरो सेयर मार्फत आवेदन दिन सक्नुहुन्छ। अब कुरा गरौँ केआर-एनपी बीबी रेटिङ कम्पनीलाई मध्यम जोखिम भएको देखाउँछ। यो कुनै खराब रेटिङ होइन, तर धेरै उत्कृष्ट पनि होइन। प्रारम्भिक लगानीकर्ताहरूको लागि उपयुक्त अवसर मान्न सकिन्छ, किनभने कम्पनीको व्यापार मोडल राम्रो देखिन्छ। पर्यटन क्षेत्रमा आधारित भएकोले सिजन अनुसार आम्दानी बढघट गर्न सक्छ, तर बन्दीपुरको प्रसिद्धि बढ्दै जाँदा यो कम्पनीको लाभ पनि बढ्ने अपेक्षा गर्न सकिन्छ। अब कुरा गरौँ यसको ओपनिङ रेन्ज कतिदेखि कतिसम्म होला त। विश्लेषकहरूले अनुमान गरेका छन् कि यसको सेकेन्डरी बजारमा ओपनिङ रेन्ज हुन सक्छ 100 देखि 350 सम्मको। यदि माग उच्च भयो भने 500 प्लससम्म पुग्न सक्ने अनुमान पनि गरिएको छ, तर यसको कुनै निश्चित ग्यारेन्टी हुँदैन। त्यसैले छोटो अवधिको लागि होल्ड गर्नु उपयुक्त मानिन्छ। अब कुरा गरौँ कसरी आवेदन दिने त। तपाईले मेरो सेयरबाट आवेदन दिन सक्नुहुन्छ। न्यूनतम 10 कितादेखि अधिकतम 1000 युनिटसम्म आवेदन दिन मिल्छ। आवेदन गर्दा खातामा पर्याप्त रकम राख्न जरुरी छ। CSBA सुविधा भएको ब्याङ्क खाता अनिवार्य हुन्छ। अब कुरा गरौँ के तपाईको लागि यो उपयुक्त छ त। यदि तपाईँ आइपिओमा सुरक्षित र छोटो अवधिको लागि लगानी गर्न चाहनुहुन्छ भने बन्दीपुर केबल कारको आइपिओ एकदमै राम्रो विकल्प हुन सक्छ। तर बजारमा जोखिम सधैँ रहन्छ, तसर्थ सधैँ जानकारी सहित लगानी गर्नुहोला। बन्दीपुर केबल कारको आइपिओ साउन 6 गतेदेखि खुल्दैछ। तपाईले समयमै आवेदन दिएर मौकाको फाइदा लिन सक्नुहुन्छ। यदि तपाईलाई यो जानकारी उपयुक्त लाग्यो भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। अझ यस्ता आइपिओ अपडेटका लागि नेप्से भिजन सधैँ तपाईको साथमा हुनेछ। हस्त, धन्यवाद।